ल त गाइज, आज फेरि मिनी भ्लग आउने भयो तपाईँहरूको माझमा टक्क पारेर होइन, डाँडा जानु लाग्यो। सो welcome back है त नयाँ भिडियोमा है। र आज मौसम एकदम दामी छ क्या बाहिर, त्यही भएर बाहिर निक्लिनु लागेको। सो गाइज सी you है त। सो अलराइट गाइज होइन, पुरा राति नै भयो है, दिउँसै निक्ल्यौँ भनेको मौसम सही छ भनेर पुरै राति नै भयो है। सो अलराइट एभ्रीबडी होइन, welcome back to the new vlog है। आज मिनी भ्लग आउँदैछ, छोटो मिठो है। तर माथि नयाँ ट्री हाउस खोलिएको छ है, र त्यहाँनिर हातहरू पनि बनाएको छ अरे होइन, माथि चढ्ने, मतलब अब हुन्छ नि त्यस्तै माथि चढेर हेर्ने होइन, त्यसलाई पनि हल्का एक्सप्लोर गर्नेछु है र तपाईँहरूको माझमा राख्नेछु। तपाईँले भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ टक्क पारेर हालिदिनु गरिदिनु होला होइन। अनि होप सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अहिले म यहाँनिर राधाकृष्ण मन्दिर छेउमा आइसकिसकेँ है। म घरबाट निक्लेर राधाकृष्ण मन्दिर चाहिँ यहाँनिर हो, इस्कोन मन्दिर पनि भन्दो रहेछ होइन यसलाई, यहाँभित्रनिर हो। र यहाँबाट पनि क्रस भइसकेँ म होइन, माथि जानुपर्ने निकै माथि नै हो र जाँदैछु। र होप गाइजहरू सबैजना आराम कुशल हुनुहुन्छ होला होइन, म पनि आरामै छु। धेरै दिन पश्चात होइन, धेरै दिनपछि फेरि पनि छोटो भ्लगको लागि निक्लेको छु होइन। क्यामेरा पनि राम्रो छैन होइन, तपाईँहरूको माझमा पनि भिडियो प्रस्तुत गर्ने कोसिस गर्दैछु है, भ्लगिङको लागि। भ्लगिङ गरेर नयाँ भिडियोहरू ल्याउने कोसिस गर्दैछु। र यो अगाडि देखिनुहुन्छ यो पनि अर्को मन्दिर हो है गाइजहरू, खै के भन्छ होइन, अर्को मन्दिरको नाम त थाहा भएन, तर पनि यो अर्को मन्दिर हो। ल त गाइजहरू होइन, सुनाखरी चोक आइपुगिसकेँ म होइन। अब यहाँ माथि हिँड्दै जाने हो, जिरो पोइन्ट लाइनै चल्दै हो अब। क्या गिर्यो धरानभरि लाइन भयो, सबै अन्धकार भयो त्यहाँ। तर गाइज होइन, यो चाहिँ हाम्रो जिरो पोइन्ट हो है, यहाँदेखि माथि पुछ्रेतिर जान्छ यता, र हामी चाहिँ यता धनकुटा साइडतिर जाने हो। यहाँ देख्न सक्नुहुन्छ top hill tree house, welcome छ त गाइजहरू होइन तपाईँहरू सबैलाई यो ठाउँमा चाहिँ। यहाँ चाहिँ पुरा ओह्रालो बाटो छ है, बिस्तारै झर्नुपर्ने हुन्छ र बिस्तारै यहाँनिर लाइटहरू पनि हल्का राखिदिएछ अहिले चाहिँ है, पहिला चाहिँ थिएन है। र साथीभाइहरू होइन, यहाँ यस्तो ठाउँमा यो हल्का ओह्रालो छ नि त, यहाँ यो ओह्रालोमा आउन चाहिँ पुरै डराउँछन् कि, सो हामी चाहिँ नडराइकन आइदिएको हो। र अब यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने हो है गाइजहरू होइन, मेरो गन्तव्य चाहिँ आइपुगेको अवस्था छ अहिलेलाई। तर गाइज होइन, आउनुपर्ने जुन ठाउँ थियो त्यो ठाउँ चाहिँ टक्क भएर आइपुगिसक्यो है। धरानको भ्यूहरू देख्न सक्नुहुन्छ, धरान छ है। अनि धरान राम्रो देखिन्छ राति भएको बेलामा पनि है। यो बाटोहरू भयो होइन, र यहाँ मान्छेहरू पनि आउँदै हुनुहुन्छ झक्काझक।
यहाँ चाहिँ
बाटो छेक्दै बस्यो है, चट्ट पारेर यो चाहिँ गाइजहरू होइन, लाइन आएको बेलामा धरान है, लाइन आएको बेलामा यो चाहिँ। ल गाइज उकालो लाग्दैछ है, हात भर्ने ठाउँमा पुग्न आँट्यो है, हात भन्ने ठाउँमा पुग्न आँट्यो है। यहाँनिर रहेछ हात चाहिँ है। ए खुकुरी छ है गाइज, अँध्यारोमा राम्रो देखिँदैन। र म चाहिँ अहिले हातमा टक्क भएर त गाइज होइन, यहाँ चाहिँ घन्टी छ है, कतिचोटि बजाइसक्यौँ अघिदेखि, आउँदै आउँदैन क्या, पर्खिरहेको छौँ हामी, घन्टी बजेर आउँछ भन्ने मात्रै लागेको छ, आउँदैन यार कोही पनि। ल त गाइज होइन, यहाँ चाहिँ हामी खाजा पर्खिरहेको अब, र एकछिन खाजा खाएर लाग्दिने हो बाटो। र ठिकै रहेछ होइन, रातको समयमा आएर भ्यू राम्रो आएन, तर पनि अब अरू बेला दामी दिउँसो आएर दामी भ्यू खिच्नुपर्छ।
गाइज होइन, खाजा खाएर लाग्छौँ है त हामी। सो तबसम्म हेर्दै गर्नु होला, किप वाचिङ गाइज। गाइज होइन, हातमा बस्दिएको अहिले चाहिँ हात हो यो चाहिँ। हातमा बसेर अब खाजाको पर्खाइ हो। खाजा भर्खर पास हुँदैछ होइन, हाम्रो वेटर सरले लगिदिँदै हुनुहुन्छ होइन। यता चाहिँ खुकुरी छ होइन, र झन्डै लडिगयो त। यहाँ चाहिँ यसरी सिँढी सिँढी भएर चढ्ने हो माथि। र यता तलतिरहरू होइन धरानहरू झकास देखिन्छ रातको समयमा। र यतातिर बाटोहरू छ है, राम्रो छ। हातको टपमा अहिले चाहिँ खुकुरी यता राखिदिएको र यता तल धरान छ है। ल गाइज यस्तै छ। चटपटे आयो गाइज, चिसो पनि आयो है। अब चटपटे खाने, चिसो खाने अनि जाने। ल गाइज हेर्दै गरौँ है। चटपटे त भुजा मात्रै छ त होइन, अमिलो पिरो पनि छैन है। खाने कुरामा चाहिँ त्यस्तो स्पेसल लागेन कि। चटपटे मन परेन गाइज, मिठै छैन यार, भुजा मात्रै छ हेर्नु। भुजा मात्रै छ, खुर्सानी पनि छैन है।
आमामामा, यहाँ त झन् साह्रो कस्तो देखिरहेको छ त्यो बजारमा क्या, त्यो के भन्छ, ठुलो प्याकेटमा हुन्छ नि।
ठेलामा बरु दामी पाउँछ कि गाइजहरू होइन चटपटे। यहाँ चाहिँ खासै मन परेन है। टमाटर पनि एक दुई छिट्टा मात्रै छ है। गाइजहरू होइन, जुक्को चटपटे खाएर अब चाहिँ फर्किदिएको है। अब हिँड्दै हिँड्दै बोल्नु पनि गाह्रो छ है, रातको समय छ होइन। साथीलाई होइन, आफन्त आफ्नो मान्छेलाई फोन पक्राएर होइन टक्क गरेर बोल्दैछु है म चाहिँ। र गाइज होइन, आजको भ्लग यो मिनी भ्लगलाई चाहिँ यहीँसम्म टुङ्ग्दैछु होइन। र अर्को भ्लगमा तपाईँहरूसँग बातचित गर्नेछु, भेट गर्नेछु है। तबसम्मको लागि keep watching guys, see you soon. ए कता गयो चाबी यार, हराइगयो क्या हो? चाबी हराउने त कहाँ छिर्केर छ यार। त मित्रहरू होइन, दुलो पनि कता छ हौ यार। राम्रो छ है, राम्रो छ। बिचमा त्यसरी नै हिँड्नु भूत जस्तै।